नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। अनामनगरमा रक्सी खाएर हल्ला गरेपछि पक्राउ परेको हुन्डरी चलेकै बेला सुप्रसिद्ध गायक राजेश पायल राईको अर्को सनसनीपूर्ण खबर सार्वजनिक भयो। विवाहको पत्तो छैन, बच्चा जन्मिएपछि थाहा हुन्छ, घरबारको टुङ्गो भएन, डिभोर्सपछि खबर बन्छ। सम्भवतः देशकै महँगो डिभोर्स गरेपछि गायक राजेश पायल राई फेरि एकपटक औधी चर्चामा आएका छन्। श्रीमतीलाई डिभोर्सका नाममा सुम्पिएको सम्पत्ति हेर्दा जो कोहीले जिब्रो टोक्छन्। केही वर्ष अघि हलिउड अभिनेता जोनी डिप र अभिनेत्री एम्बर हर्ड बीचको सम्बन्ध विच्छेद विश्व मञ्चमा हेडलाइन बनेको थियो। घरेलु हिंसा र यौन दुर्व्यवहारको आरोप लगाएर हर्डले कोर्टमा मुद्दा पुर्याएपछि लामो समयको बहसपछि विषय टुङ्गियो। सम्भवतः यो दुनियाँकै चर्चित मुद्दा थियो। आश्चर्यजनक कुरा त के छ भने यो मुद्दाले आम मानिसको जीवनमा तात्विक वा केही फरक पारेको थिएन, तर पनि मानिसहरूलाई उनीहरूको मुद्दाबारे निकै चासो थियो। यतिसम्म कि सन् 2022मा सबैभन्दा बढी गुगलमा खोजिने पात्र उनीहरू बने। दुवै पक्षका समर्थक अदालत अघि आएर नाराबाजी र समर्थन गरेका थिए। बलिउड र हलिउड जस्तो किस्साहरू नेपाली कलिउडमा समेत हुँदै आएको छ। यस्ता खाले विवाद र पात्रहरूको विषय सार्वजनिक हुन बित्तिकै आम मानिसको चासो पर्छ। विगतमा पल्साहा हुँदै सन्दीप लामिछाने र अहिले राजेश पाल रायको डिभोर्स र गायक रवि ओडमाथि आफ्नै श्रीमतीले हालेको वैवाहिक बलात्कारको मुद्दाले समेत सबैको ध्यान खिचेको छ। आज हामी खालि देशकै महँगो डिभोर्स भयो वा आफ्नै श्रीमतीले बलात्कारको मुद्दा हालिन् आरोप लगाइन् भन्ने विषयमा मात्रै कायम रहँदैनौँ। यस्ता मुद्दाहरूको कारक वा वास्तविकता के हो भन्नेतर्फ पनि केन्द्रित बन्दैछौँ। बाँकी हेरौँ रिपोर्टमा।
5 करोडको 3 तले घर, 50 लाख नगद, 1 करोड पछि दिने सहमति, मासिक 15,000 रुपियाँ र काठमाडौँभित्रै घडेरी उपलब्ध गराउने लिखित सम्झौता। यो सुप्रसिद्ध गायक राजेश पायल राईको डिभोर्स खर्च हो। दर्शकवृन्द, पत्नी साङबुङ राईसँग गायक राजेश पायलले सम्भवतः देशकै महँगो मध्येको डिभोर्स गरेपछि अहिले यसको व्यापक चर्चा छ। विवाह भएको पत्तो छैन, घरमा बच्चा जन्मिएको छ, भोज पनि खुवाएको छैन, खै के सोच गरेको छ भन्दा भन्दै सम्बन्ध विच्छेदकै खबर सार्वजनिक भयो। सम्बन्धलाई गोप्य राखेर सँगै बस्दै आएका राजेश पायल दम्पतिले बच्चा जन्मिएपछि मात्रै शुभचिन्तकलाई खबर दिएका थिए अथवा मिडियाकै माध्यमबाट आमजनले राईको विवाहबारे जानकारी पाएपछि मौन स्वीकृति दिएका थिए। 47 वर्षका राजेश पायल र खोटाङकी 21 वर्षीय साङबुङ राईबीच विवाह भएको कुरा 2079 मङ्सिर 26 गते काठमाडौँ महानगरपालिका 31मा दर्ता भएको थियो। तर त्यसको झन्डै 1.5 वर्षपछि चैत्र 15 गते राई दम्पतिले काठमाडौँ जिल्ला अदालतमा डिभोर्स गरेका हुन्।
माननीय न्यायाधीश पदमराज पाण्डेको बेन्चबाट यो मिलापत्रबाट सम्बन्ध विच्छेद हुने गरी चैत 15 गते फैसला भएको छ। अरू त उहाँलाई चाहिँ छोरालाई 18 वर्ष नपुग्दासम्म मासिक 15,000 माना चामल बापत भराउने भन्ने भएको छ। 50 लाख रुपियाँ नगद चाहिँ आमा र छोराको लागि दिने भन्ने कुरा छ मिलापत्रमा। नक्साल स्थित एउटा घर भन्ने चाहिँ आमा र छोरालाई दिने भन्ने भएको छ।
डिभोर्सका लागि गायक राईले गत साउन 21मै मुद्दा दायर गरेको चर्चा छ। मुद्दा दायर भएको लामो समयपछि उनीहरूले मिलापत्रमै डिभोर्स गरेका हुन्। सम्भवतः यही तनावमा रहेका उनी बिहिबार राति मदिरा खाएर हल्ला गरेको आरोपमा पक्राउ परी छुटेका छन्। राईले फ्यानका रूपमा नजिकिएकी साङबुङलाई प्रेमिका हुँदै श्रीमती बनाएर पूर्व पत्नीको हालतमा छोडेका छन्। यस्तो अवस्थामा कानुनले पतिको सम्पत्ति बराबर अंशबन्डा गर्नुपर्ने व्यवस्था गरेको छ। मुलुकी देवारी संहिता 2074 को परिच्छेद 3 को 99 अनुसार पतिको कारणबाट पति पत्नीबीच सम्बन्ध विच्छेद हुने अवस्थामा पत्नीले माग गरेमा सम्बन्धित अदालतले सम्बन्ध विच्छेद गर्नु अघि पति पत्नीबीच अंशबन्डा गर्न लगाउनु पर्नेछ भन्ने व्यवस्था गरेको छ।
ती दुईजना बीच सम्बन्ध विच्छेद हुँदाखेरि ती दुईजनाको टोटल सम्पत्ति भनेको महिला र पुरुष दुवैजनाको पैतृक सम्पत्ति र आफूले कमाएको आर्जनको सम्पत्ति जो छ त्यो आधा आधा लाग्ने हो। छोराछोरी छन् भने तिनीहरू समेत अंशियार गनेर त्यति भाग लाग्छ, होइन भने दुईजनालाई दुई भाग लाग्ने हो।
पछिल्लो समय चर्चित र समाजमा आइकन मानिएका कलाकारहरू नै पारिवारिकदेखि बलात्कारको झमेलामा परेका छन्। त्यसमा पनि राजेश पायलको डिभोर्स श्रीमतीलाई दिएको सम्पत्तिकै कारण चर्चामा रह्यो। उनीहरूबीच रहेको उमेरको अस्वाभाविक फरक र विचारमा आएको भिन्नताकै कारण सम्बन्ध विच्छेद भएको हुन सक्ने चर्चा छ। अहिले राजेश पायलले साङबुङलाई 5 करोडको घर, 50 लाख नगद, छोराको पालन पोषणका लागि मासिक 15,000 र अझै पनि काठमाडौँमा घडेरी दिने गरी सम्बन्ध विच्छेद गरेको चर्चा छ। तर यो विषयमा उनीहरू दुवैजना बोलेका छैनन्। राजेश पायलको यो रहर हो कि बाध्यता सतहमा आएको छैन, तर यति बेला नेपाली कलाकारिता क्षेत्रकै अर्का चर्चित पात्र रवि ओड साँच्चीकै आपतमा परेका छन्। नेपाल आइडल सिजन 2 को विजेता समेत रहेका ओडलाई आफ्नै श्रीमतीले वैवाहिक बलात्कारको आरोप लगाएर उजुरी हालेकी छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा चैत्र 20 गते दर्ता भएको उजुरीमा ओडले आफूमाथि जबरजस्ती करणी गरेको र अप्राकृतिक मैथुन समेत गराएको आरोप छ। आफ्नै श्रीमतीबाट जबरजस्ती करणीको आरोप खेपेपछि कञ्चनपुर गुलरियाका गायक ओडको गायकीमा धक्का लाग्ने पक्का भएको छ। 2065 सालमा वैवाहिक बलात्कारलाई अपराध नमान्ने अभ्यास थियो, तर सन् 2014मा संयुक्त राष्ट्र सङ्घको मानवाधिकार समितिले वैवाहिक बलात्कारमा न्यून सजाय हुने गरी कानुनी व्यवस्था बदल्न भनेपछि वैवाहिक बलात्कार भएको ठहर भएमा 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। केही दिन अघि मात्रै पनि सर्वोच्चले गरेको आदेश अनुसार वैवाहिक बलात्कारकै अभियोगमा जिल्ला अदालत कपिलवस्तुका निलम्बित न्यायाधीश भुवन गिरीलाई पूर्वपक्षका लागि थुनामै राखेर मुद्दाको अनुसन्धान गर्न आदेश दिइएको छ। उनकी पत्नी आरती रावल गिरीले आफूमाथि पटक पटक श्रीमानले करणी गरेको आरोप लगाएर मुद्दा हालेकी थिइन्। यहाँ सर्वोच्चले अर्को नजिर पनि बसाएको छ। अर्थात् यस्तो मुद्दा वा सम्बन्ध विच्छेदको मुद्दा चलिरहेका बेला श्रीमती भएको कोठामा एक्लै जान नहुने समेत उल्लेख गरेको छ। अर्थात् अदालतले आरोपी न्यायाधीश पीडितको कोठामा एक्लै जानु र रात बिताउनुलाई आदेशको मुख्य आधार बनाएको देखिन्छ। यसले वैवाहिक बलात्कारका विषयमा अनेक प्रश्न समेत उठाएको छ।
परिवार मिल्यो भने श्रीमान श्रीमतीको सहकार्य अथवा उनीहरू बिचको मिटिङ अफ the mind भन्छ नि, उनीहरूको भावना मिलेको छ भने त्यो कुनै पनि अपराधको विषय नै होइन त्यो शारीरिक सम्बन्ध। जब उनीहरूको मिटिङ अफ the mind भावना मिल्दैन भने अनि फेरि यही सम्बन्धलाई यो अपराधीकरण गरेको विषयसँग जोडेर अपराधको दायराभित्र ल्याउने स्थिति पनि देखियो।
सर्वोच्च अदालतकै फैसलाको नजिर अनुसार नै विवाहभित्र पनि बलात्कार हुन्छ है भन्ने मान्यता स्थापित भएको थियो, जुन पछि कानुन बन्यो। तर विवाह सम्बन्धमा पुरुषले बलात्कार गरी महिला प्रताडित भएको अवस्था सत्य थियो कि थिएन, कानुनका जानकारहरू यसतर्फ पनि सोच्नुपर्ने बताउँछन्। किनकि पछिल्लो समय सम्बन्धमा आएको खटपट वा सँगै नबस्ने चाहना र सम्पत्तिको मोहका कारण पनि वैवाहिक बलात्कारका मुद्दा हाल्ने समस्या देखा परेका छन्।
सर्वोच्चको नजिरले मूलत यस्तो आरोप लागेपछि वा मुद्दा परेपछि श्रीमतीकै कोठा भए पनि एक्लै नजान भनेको छ। कतिले यसलाई श्रीमतीसँग बचेर हिँड्नुपर्ने अवस्थाका रूपमा बुझेका छन्, किनकि विवाह अघिको शारीरिक सम्बन्धलाई भयङ्कर अपराध मान्ने नेपाली समाज विवाहपछि बन्द कोठाभित्र लोग्नेले महिलालाई मरणासन्न हुने गरी यौन यातना दिन सक्छ भन्ने परिकल्पना पनि गर्न चाहँदैन। कतिपय अपराध सामाजिक संरचनाको चौघेरामा छोपिएका हुन्छन्। त्यसै कारण विवाह भनेको श्रीमती बलात्कार गर्ने लाइसेन्स होइन भन्ने अर्थमा समेत विश्लेषणहरू भइरहेका छन्, किनकि यो कानुनी व्यवस्था मूलत विवाहपछि महिलामाथि घरभित्रै हुने यौन हिंसा र अत्याचारसँग सम्बन्धित छ। तर व्यक्तिले यसलाई कतिपय अवस्थामा दुरुपयोग गर्दा उल्टो अर्थ र अनाहकमा सजाय भोग्नु परिरहेको छ। तथापि राजेश पायल रायको डिभोर्स होस् कि निलम्बित न्यायाधीश भुवन गिरी वा रवि ओडमाथिको आरोप, यी सबै समाजका लागि अस्वाभाविक घटना हुन्, जसको सन्देश पक्कै राम्रो हुँदैन। सहकारीको लफडामा फँसेको रास्वपा र आरोप सत्य हुन् कि भ्रम, विस्तृत रूपमा चिरफार गर्नेछौँ एकैछिनको ब्रेकपछि। सहकारीको विषयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जवाब दिँदा दिँदा हैरान भइसके, तर पनि मुक्ति पाएका छैनन्। संसदमै उभिएर जवाब दिन्छु भन्दा कङ्ग्रेसले ठाउँ दिएको छैन। उसले भन्छ, पहिला गृहमन्त्रीबाट राजीनामा देऊ, त्यसपछि मात्रै जवाब देऊ। अब जवाब दिने पालो आएको छ श्रम मन्त्री समेत रहेका उपसभापति डोल प्रसाद अर्याल डिपी र सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको, किनकि उनीहरू पनि सहकारीको रकम अपचलनकै विषयमा जोडिएका छन्। आखिर यो विषय उनीहरूमाथिको आरोप मात्रै हो कि केही सत्य पनि छ? डिपीसँगै रवि कसरी जोडिए वा त जीपी कसरी जोडिए? रास्वपाका नेताहरू मात्रै यसमा जोडिएका हुन् कि माओवादीका शक्तिशाली खेलाडी शक्ति बस्नेत पनि हिनामिनाकर्ता हुन्? तथ्य र प्रमाणलाई आधार बनाएर यो सहकारीको विषयमा बाँकी विस्तृत खुलासा गर्दैछौँ। हेरौँ यो रिपोर्ट। जीबीको सङ्गतले रवि, रवि पछि डिपी, डिपीसँगै रासोपाका केबी अर्थात् कविन्द्र बुर्लाकोटीको नाम पनि दुर्भाग्यवश सहकारी ठगीमै जोडिएर आएको छ। रासोपा खोल्नु अघि सहकारी धन्दा चलाएका गन्दाहरू अहिले एकै ठाउँमा उभिएर पार्टी खोलेछन् भन्दै सामाजिक सञ्जालतिर आलोचनाको आँधी चलिरहेको छ। तर के उनीहरूलाई लागिरहेका आरोप साँचो अर्थमा सही छन् त? आज हामी तथ्य र प्रमाणलाई आधार बनाएर विषयको उजागर गर्दैछौँ। रासोपाको सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेका विषयमा प्रश्न उठे पनि प्रधानमन्त्री प्रचण्ड र प्रहरी प्रमुख बसन्त कुँवरले दिएको जवाफलाई आधार मान्दा उनी विरुद्ध यथेष्ट प्रमाण भेटिएको छैन। सरकार प्रमुख र अनुसन्धानको जिम्मेवारी पाएको निकायकै प्रमुखबाट यस्तो जवाफ आएपछि अब यो विषयलाई बढाइरहन आवश्यक भएन। तर अहिले रविकै उपसभापति समेत रहेका श्रम मन्त्री डोलप्रसाद अर्याल डिपी र सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको नाम समेत सहकारीमै जोडिएर सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैले राष्ट्रिय सहकारी पार्टी भन्दै बिल्ला हानिरहेका छन्, जसमा धेरै भरम र केही सत्य छन्, जसमाथि सबुत प्रमाणलाई आधार बनाएर हामी चिरफार गर्दैछौँ। अहिले डिपी अर्याल र कविन्द्र बुर्लाकोटीको नाम जोडिएको सहकारी, रवि लामिछाने जोडिएको सूर्य दर्शन वा सुप्रिम, सहारा वा सानो पाइला र स्वर्ण लक्ष्मी वा समानता पनि होइन, बरु यी सबै सहकारीका मालिक जीबी राई अन्तिम पटक अध्यक्ष रहेको हाम्रो नयाँ कृषि सहकारी संस्था हो, जसमा रहेको रकम सञ्चालकले अपचलन गरेको आरोपसहित बचतकर्ताले उजुरी दिएपछि सरकारले अध्ययन गरी माघ 11 गते समस्याग्रस्त सहकारी घोषणा गरेको छ, जसमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत अनुसन्धान अघि बढाएको छ, जसका बचतकर्ता पीडितहरूलाई माग दाबी गर्न सरकारले बुधबारसम्मको समय दिएको थियो, जहाँ 36 जना बचतकर्ताहरूले आफ्नो 4 करोड 92 लाख रुपैयाँ अपचलन भएको भन्दै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा माग दाबी गरेका छन्, जसको प्रथम तथ्य डिपी अर्यालको नाम समेत यसमा जोडिएको छ।
डिबी अर्यालको चाहिँ योभन्दा अघिल्लो कार्यकाल के जुन यो जुन अहिले जीपी बस्नेत के अरे जीबी राईहरू आउनुभयो नि, योभन्दा अगाडिको कार्यकालमा उहाँहरू चाहिँ नि हुनुहुन्थ्यो, देखिन्छ त्यो प्रमाणबाट। मुख्य कुरो बालवाला, पहिला कुरो त बालवाला सञ्चालक समितिलाई चाहिँ बोलाएर हामीले बयान लिन्छौँ, उनले कुरो खुलाउँछन् होइन, हिजोको दिनमा के भएको थियो, को को थिए, को कोले बदमासी गरेका थिए भन्ने कुरो बल्ल चाहिँ नि सूचनाहरू आउँछ।
भनेको बाहलवालालाई पहिला ल्याइसकेपछि उनीहरूकै बयानका आधारमा विगतमा पनि झुन्ड्याएका छन् भने उनीहरू।
कर्मचारी बालवाला आइसकेपछि त सबै खुल्छ सर।
अब यो कागज हेरौँ, यसलाई आधार मान्दा डिपी अर्याल यसको उपाध्यक्ष हुन्। 8औं वार्षिक साधारण सभाबाट निर्वाचित सञ्चालक समितिको विवरणमा तारानाथ अर्यालका नाति र योजराज अर्यालका छोरा डोलप्रसाद अर्याल उपाध्यक्ष छन्। जति बेलाको अध्यक्ष छन् सूर्यबहादुर गुरुङ र सहकारीको सञ्चालक कविन्द्र बुर्लाकोटी थिए। सहकारी विभागमा उपलब्ध कागजात र बचतकर्ताको भनाइलाई आधार मान्दा डिपी सदस्य हुँदै उपाध्यक्ष बनेका थिए। डिपीको प्रवेशसँगै सहकारी हेरौँ हेरौँ लाग्ने भएको थियो। बालुवाटारमा रहेको अफिसमा पुग्दा बचतकर्ता डेकोरेसन देखेरै दङ्गा पर्थे। तर डिपी उपाध्यक्ष रहेकै बेला सहकारीमा समस्या सुरु हुन थाल्यो। तर उनले आफ्नो अवधारणा अनुसार सहकारी चलाउन नपाएपछि एक महिनामै राजीनामा दिएको बताउँछन्।
म थिएँ त्यो सहकारीमा कुनै बेला, खास हामी विशेष उद्देश्यले चाहिँ त्यो संस्था सञ्चालन गर्ने कि भनेर गएको थिएँ, तर त्यहाँ कुराकानी त्यति धेरै जे कुराकानीमा म इन्ट्री भएको थिएँ त्यो कुराकानी नभइसकेपछि मैले चाहिँ तुरुन्तै रिजाइन गरेको।
डिपी केही समय उपाध्यक्ष भए पनि सहकारी डुब्नुमा उनको ठूलो भूमिका नभएको हाम्रो सम्पर्कमा आएका बचतकर्ता बताउँछन्। तर उनी मुख्य शेरधनी र उपाध्यक्ष रहेकै बेला हिनामिना सुरु भएको दाबी उनीहरूको छ। अध्यक्ष सूर्यबहादुर गुरुङ र व्यवस्थापक रामहरि अधिकारीले सहकारीको पैसा लिएर बर्दियामा सटल हाउस बनाएको बचतकर्ताको भनाइ छ। अर्थात् राङ्गा भैँसीको मासु काट्ने स्थल निर्माणका लागि झन्डै 2 करोड खर्चिएर उनीहरूले सहकारीको पैसा हालेका थिए। तर यो काममा आफ्नो व्यक्तिगत लगानी रहेको र सहकारीको 1 रुपैयाँ नहालेको दाबी सूर्यबहादुरले हामीसँग गरे। बरु उनले आफ्नै लगानीमा बर्दियामा 1 बिघा जमिन किनेको र त्यसमध्ये उपसमितिलाई बङ्गुर फार्मका लागि 16 कट्ठा दिएको दाबी गर्छन्। सहकारी समस्याग्रस्त बन्नुमा डिपीको समेत हात नभएको उनको दाबी छ।
डोलप्रसाद सर उहाँको भूमिका केही पनि छैन सर। हामी सञ्चालक समिति हुँदाखेरि उहाँ सञ्चालक समिति मात्रै हो, उहाँले त्यस्तो केही काम पनि गर्नु भएको छैन। 100 रुपियाँ उहाँले लिनु पनि भएको छैन, केही गर्नु भएको छैन, उल्टै उहाँले सहयोग गर्नु भएको छ सहकारीलाई होइन। कविन्द्र बुर्लाकोटी बिचरा दुःख गरेर खाने मान्छे हुन्। 6 महिना अगाडि जीबी राईको नेतृत्व आउनुभन्दा अगाडि हामीले पैसा तिरिराखेका छौँ, अफिस खोलिराखेका छौँ, कहीँ केही समस्या छैन। यिनीहरूले लिइसकेको 6 महिनाभित्र समस्या आएको हो सर।
अब डिपी र सूर्यबहादुरले सहकारी डुब्नुमा आफ्नो भूमिका नभएको दाबी गरिरहँदा कसका कारणले सहकारी डुब्यो भन्ने अनुत्तरित प्रश्न छ। तथापि समस्या यिनीहरूकै पालामा सुरु भएको थियो भने त्यसको जस अबजस उनीहरूको थाप्लोमा पनि छ, किनकि उनीहरू दुवैजना अहिले सहकारीका सेयर होल्डर पनि हुन्। सूर्यबहादुरले आफ्नो 1 करोड 67 लाख र डिपीले 23 लाख सेयर रहेको बताउँछन्, जसमा 23 लाख कविन्द्र बुर्लाकोटीको पनि देखिन्छ।
उनले आफ्नो नाम जोडिएपछि चैत 21 गते सहकारी विभागका रजिस्ट्रारलाई सम्बोधन गर्दै सार्वजनिक गरेको पत्रमा भनेका छन्, जब जहिले पैसा चाहियो भन्ने तर काममा नलाग्ने देखियो, त्यस पश्चात हामीलाई व्यवस्थापनको कुरामा शङ्का लाग्यो। व्यवस्थापन मतलब त्यति बेलाका अध्यक्ष सूर्यबहादुर गुरुङ र रामहरि अधिकारीमाथि नै उनको शङ्का देखिन्छ। उनले आफ्नो रकम पटक पटक फिर्ता माग्दा पनि सूर्यबहादुर गुरुङ र व्यवस्थापक रामहरि अधिकारीले नदिएको दावी गरेका छन्। तसर्थ सहकारी डुब्नुमै नै दुई पात्र अर्थात् सूर्यबहादुर र रामहरिको भूमिका थियो भन्ने यसले देखाउँछ। किनकि बुझ्नै पर्ने अर्को कुरा के छ भने यो सहकारीको संस्थापक अध्यक्ष हुन् नेकपा माओवादी केन्द्रको उपमहासचिव समेत रहेका ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत। 2070 जेठ 13 मा बस्नेतकै नेतृत्वमा सहकारी गठन भएको थियो। त्यसपछिको अध्यक्ष उनकै पत्नी सत्या पहाडी भएको देखिन्छ। लगत्तै अध्यक्ष बनेका सूर्यबहादुर गुरुङ बस्नेतका साला नाता पर्ने व्यक्ति भएको पनि जानकारहरू बताउँछन्। यसर्थ डिबी र कविन्द्रको भूमिका खोज्नेहरूले यहाँ शक्ति बस्नेतलाई पनि छुटाउन हुँदैन, तर शक्तिका पालामा कुनै कारोबार नभएको सूर्यबहादुर गुरुङले दावी गरे। यसको अर्थ कारोबार गुरुङकै पालामा भएको थियो। तथापि यति बेलासम्म सहकारी समस्याग्रस्त भने बनेको देखिँदैन। सुरुवात भने जोडतोडले भएको थियो, तर ठिक यसै बेला इन्ट्री भयो देशभरका आधा दर्जन सहकारीको रकम अपचलन गरेका जीबी राईको। सम्भवतः डिपी र कविन्द्रकै सूत्र अनुसार जीबी यो सहकारीमा भित्रिएका थिए, किनकि ग्यालेक्सी टिभीमा लगानी गरेका र देशभर ठुला सहकारी भएका जीबी भित्रिँदा सुरक्षित भइने विश्वास बचतकर्ता र सञ्चालकहरूमा समेत देखिन्छ। 6 महिना लामो छलफल र वार्तापछि जीबीले सहकारीको नेतृत्व लिए। जीबी जस्ता शक्तिशाली पात्र भित्रिएपछि पुराना अध्यक्ष गुरुङलाई हटाइयो। जीबीले यो सहकारी हत्याउनुको एकमात्र कारण थियो यो सहकारीको कार्यक्षेत्र देशैभरि हुनु। उनले आफ्ना 6 सहकारीलाई समेत यसैमा मर्ज गरी ब्याङ्क जस्तो कारोबार गर्ने योजना बनाएका थिए। फलत समस्या छ भन्ने जान्दा जान्दै पनि जीबीले सहकारीको नेतृत्व लिएको देखिन्छ। तर उनको मर्ज प्रस्ताव सहकारी विभागमै रोकिएपछि उनी सम्पर्कमै आउन छोडे। बचतकर्ताले सहकारी विभागमा उजुरी गरेपछि भने उनी पुगेर रकम फिर्ता गर्न कागज गरेको प्रमाण हामीले फेला पारेका छौँ। प्रमाण हेर्नुहोस्, गत जेठ 21मा उनले बचतकर्ताको रकम आफ्नो Springwood real estate and housing प्रालीका नाममा रहेको जग्गाबाट बचत सुरक्षणको कागज गरेका छन्। रूपन्देही जिल्ला आनन्दवन 8 मा रहेको कित्ता नम्बर 624, 625 र 628 को क्षेत्रफल 6180.18 वर्गमिटरको रु 16 करोड मूल्य भएको जग्गा यस कम्पनीका सञ्चालक सदस्यहरूको सहमतिमा राजी खुसीका साथ यसै तमसुक मार्फत उपलब्ध गराएको कुरा साँचो हो भनी कागज गरेका छन्, जसको साक्षीका रूपमा नवीन अछामी र सूर्यबहादुर गुरुङ नै छन्। असार 3 मा फेरि सहकारी विभागकै रोहबरमा अर्को सहमति भएको छ, जसको निर्णय नम्बर 1 मा संस्थाले सम्पूर्ण बचतकर्ताको आर्जित ब्याज रकम आगामी असार मसान्तसम्म फिर्ता वा हिसाब मिलान अनिवार्य रूपमा गर्ने निर्णय गरियो भन्ने उल्लेख छ, जसमा सहकारी विभागका रजिस्ट्रार नमराज घिमिरे, अध्यक्ष गीतेन्द्र बाबु राई र सूर्यबहादुर गुरुङ लगायतले हस्ताक्षर गरेका छन्। यो अर्को कागज हो जसमा प्रत्येक बचतकर्तालाई जीबी राई र व्यवस्थापक रामहरि अधिकारी लगायतले आफ्नो र परिवारका नाममा समेत रहेको चल अचल सम्पत्तिबाट सेयर तथा बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने मन्जुरी नामा गरेका छन्। रकम फिर्ता गर्ने भन्दै जीबीले धमाधम कागज गरे पनि तोकिएकै समयमा बचतकर्ताले आफ्नो रकम फिर्ता नपाएपछि सबै समस्या एकै ठाउँमा आएर विकराल बनेको देखिन्छ। पछिल्लो समय जीबीकै भूमिका बढी भए पनि क्रमशः सूर्यबहादुर गुरुङ, रामहरि अधिकारी, डिपी अर्याल र कविन्द्र बुर्लाकोटी समेत यसमा जोडिन्छन्। तर डिपी र कविन्द्रको भूमिका कागजमा केही समयको पदाधिकारी र सञ्चालकमै सीमित छ। तसर्थ उनीहरूलाई सहकारी ठग नै भन्नु अन्यायपूर्ण हो। तथापि समस्या उनीहरूकै पालामा सुरु भएपछि पन्छिन खोजेको भने साँचो हो। डिपी र कविन्द्र बुर्लाकोटी सहकारीमा जोडिएको साँचो हो। जति बेला उनीहरू राजनीतिमा पनि थिएनन्, एउटा व्यवसायका रूपमा सहकारीलाई सहकारीले बनाएको र पेसा बनाएका थिए, उनीहरूले कमाउने माध्यम बनाएका थिए। तर तथ्य र प्रमाणले उनी त्यसका हिनामिनाकर्ता वा ठग नै हो भन्ने प्रमाणित गर्दैन। अब सहकारीमा जोडिनु नै अपराध हो भने चाहिँ उनीहरू दोषी हुन सक्लान् वा त मान्न सकिएला। तर हामीले यसका सञ्चालक, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय र स्वयं नाम मुछिएका व्यक्तिसँग सम्पर्क गरी तथ्यबारे बुझ्दा डिपी र कविन्द्रकै कारण सहकारी समस्याग्रस्त बनेको प्रमाण भेटाएका छैनौँ। तथापि अब यसको अनुसन्धान गरिरहेको सिआइबी र समस्याग्रस्त सहकारी व्यवस्थापनको कार्यालयले पदाधिकारीहरूलाई जो विगतमा र अहिले पनि जोडिएका छन् ती पदाधिकारीहरूलाई बोलाएर बयान लिँदैछ। सहकारी भित्र रहेको डेटा भएको सर्भर गायब पारिएको छ, त्यो पनि भेटिएको खण्डमा बाँकी कुरा सार्वजनिक होला। तर पछिल्लो समय सबै दायित्व उठाएका जीबीकै जिम्मा रहेको सहकारी र अभिलेखहरू पनि उनकै जिम्मा या त नियन्त्रणमा रहेकाले उनको पक्राउमै बाँकी अनुसन्धान रोकिएको देखिन्छ।
सौर्य सिमेन्टकै कारण उदयपुरवासीको निद्रा छिनिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। उदयपुरको चुनढुङ्गालाई सुन बनाएर स्थानीयको हालत लसुन बराबर बनाएको सौर्य सिमेन्टको गोरखधन्दाबारे एउटा विषय सार्वजनिक गर्दैछौँ दर्शकवृन्द। सिराहाको लाहानमा उद्योग रहेको सौर्यले कच्चा पदार्थ उदयपुरको आहालेबाट ओसार्छ, तर स्थानीयसँग गरेको सम्झौता विपरीत गएर अहिले दादागिरी शैलीमा अन्य क्षेत्रको समेत उठीबास लाग्ने गरी पहाड छेड्दा स्थानीय जीवन रक्षाको माग गर्दै आन्दोलित बनेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। डाँडामाथि घर छ, बगेर कति बेला झर्छ, मनमा सधैँ यही कुराको डर छ। सौर्य सिमेन्टको आतंकले सूर्य अस्ताएपछि उदयपुरको कटारी 8 माथिल्लो भेगका सर्वसाधारणको मनमा सधैँ यही कुराले ढ्याङ्ग्रो ठोक्छ। सौर्यले आफ्नो बजार प्रवर्धन गर्न सुन जस्तै उदयपुरको चुनढुङ्गा भनेर व्यापक प्रचार गरेको छ, तर यसले बस्ती आसपास उजाडेर मरुभूमि बनाएपछि स्थानीयको खेतबारीमा लसुन पनि उम्रिन छोडेको छ। सिराहाको लाहानमा उद्योग रहेको सौर्यले कच्चा पदार्थ चुनढुङ्गा कटारी 8 आहालेबाट ओसार्ने गरेको छ। स्थानीय सङ्घको सम्झौता विपरीत गएर सौर्यले अहिले दादागिरी शैलीमा सिरिसे, गाल्टार, थालिया गाउँ र टाटरी क्षेत्रमा उठीबास लाग्ने गरी जथाभावी मेसिन चलाएर पहाड छेड्दा स्थानीय जीवन रक्षाको माग गर्दै आन्दोलनमा छन्।
नागरिकलाई बाँच्नु दे, यो कसको जनताको
सौर्यको मेसिनले भित्तो छेड्न थालेपछि गाउँमा भुइँचालोको जस्तै प्राकम्पन सुरु हुन्छ। खानी तथा भूगर्भ विभागले चुनढुङ्गा उत्खननको अनुमति दिँदा सौर्यलाई 11 बुँदे शर्तसहित अनुमति दिएको छ, जसको 2 नम्बर बुँदामा दैनिक 1500 मेट्रिक टनका दरले उत्खनन गर्नुपर्ने र वातावरणमा न्यून असर गर्ने गरी मात्रै उत्खनन गर्न पाइने भनिएको छ। तर सौर्यले शक्ति देखाएर आफ्नो हात जगन्नाथ गरेपछि उक्त क्षेत्रमा न्यून असर मात्रै पुर्याएको छैन, बेला बेलामा भूकम्प नै ल्याइरहेको छ। सौर्यले बलजप्ती रूपमा मनपरी ढङ्गले छिया छिया बनाएर सिङ्गो गाउँ नै उजाडेको छ। यसको अत्याचारले सीमा नागेको भन्दै 10 बुँदे मागसहित स्थानीयहरू अनिश्चितकालीन आन्दोलनमा छन्।
सम्झौता लागू गर।
त्यस्तै अनुमतिको शर्त 5मा चुनढुङ्गा उत्खनन गर्दा कुनै हानि नोक्सानी हुन गएमा सोको जिम्मेवारी स्वयं खानी सञ्चालक हुने र उचित क्षतिपूर्ति दिनुपर्ने भनिएको छ। र सौर्यले अहिलेसम्म सर्वसाधारणसँगको सम्झौतालाई कार्यान्वयन गरेको छैन, बरु यसले छलछाम गरेर झुक्क्यानमा पारी स्थानीयको सम्पत्तिमा बडेमानका मेसिन चलाएर घर न घाटको बनाएको छ।
घरबाट घरमा लुगाहरू पनि सुकाउनै मिलेको छैन, खाना पकाएर राख्नै भएको छैन, के गर्नु भएको छैन। खोलामा पानी त्यस्तै खानै पाएको छैन, गाई बस्तुलाई पनि त्यस्तै फोहोर छ, मान्छेलाई पनि त्यस्तै फोहोर छ।
हामीलाई पनि यता क्षति हुन्छ, हामीलाई हाम्रो पनि क्षति हुन्छ। त्यति बेला हामी के गर्नु, अहिले नै किनिदिनु भन्दाखेरि त्यहाँ क्षति हुँदै जाँदा होइन, त्यहाँ पुग्दाखेरि हामी किनिदिन्छौँ भनेर हामी त्यो आशमा बसेको, अहिले त्यो पनि केही न केही।
उद्योग र स्थानीय बीच 2068 सालमा 5 बुँदे सम्झौता भएको थियो। उद्योगका तर्फबाट रमेश प्रसाद श्रीवास्तव र स्थानीय बीच भएको सम्झौताको तेस्रो बुँदामा खानी सञ्चालनको क्रममा दोस्रो पक्ष अर्थात् सौर्य सिमेन्टको तर्फबाट कुनै कार्य कारणले कानुन बमोजिम क्षति भएको आधिकारिक रूपमा प्रमाणित भएमा क्षति भएको व्यक्ति वा संस्थालाई वास्तविक क्षतिको मूल्याङ्कन गरी कानुन बमोजिम क्षतिपूर्ति दिने दिलाउने उल्लेख छ। यही सम्झौतालाई आधार बनाएर खानी क्षेत्र पसेको सौर्यले अहिले यो सम्झौतालाई रद्दीको टोकरीमा फालेर धमाधम आफ्नो धन्दा चलाइरहेको छ। स्थानीय सङ्घको अर्को सहमति अनुसार नम्बरी जग्गा सुरुवातमा खरिद गर्ने र नम्बरीसँगै जोडिएको ऐलानी जग्गा कर्मिक रूपमा खरिद गर्दै जाने भन्ने थियो। तर केही दूर र आना भएको नम्बरी जग्गा हत्याएर बस्ती नजिक खोतल्न थालेको सौर्यले पछि पाखुरेहरू खडा गरी दादागिरी शैलीमा ऐलानीमा पनि मेसिन चलाउँदै गयो। फलत 40-50 रोपनी जग्गा हुने त्यस क्षेत्रका नागरिक सौर्यले हडपेर कप्लक्कै खाइदिएपछि सुकुम्बासी भएका छन्।
बाँडफाँड गर्दाखेरि त्यसमा चाहिँ अब संयुक्त रूपमा चाहिँ पूर्जा हेरेर थाहा पाउने कुरा भयो। तर यो एउटा यतानिरको एउटा किता चाहिँ लगभग 40-50 रोपनी जस्तो अन्दाजी थियो।
अहिले नि झ्याम्टा 40 ल्याएको त्यो ऊ त्यहाँ एक थियो, त्यहाँ बेची सिँगै हाम्रै थियो, अब त्यो पनि पाएन। यतातिर नम्बरी जग्गाहरू थियो।
सौर्यले सुन भन्दै पहाड खोतलेर सुनखानीको मालिक बन्दा सर्वसाधारण गाउँले भने खरानी घसेर हिँड्नुपर्ने अवस्थामा छन्। प्राकृतिक रूपमा भइपरि आएको विपत्ति नभई कुनै निजी अमुक घरानाको स्वार्थमा अगुवाहरू बिक्दा भुइँ मान्छेको रुवाबासी चलिरहेको छ। तर तिनै स्थानीयको भोटले माननीय भएकाहरूले समेत यो विषयमा कानमा बतास लगाएका छैनन्।
त्यतिखेर चुनावको माहौलमा चाहिँ के भने तिनीहरूले तपाईँहरूले भनेको जनताले बोलेको कुराहरू चाहिँ सबै हामी पुर्याइदिन्छ भने, माग पुरा गरिदिन्छ भने त्यतिखेर गरिदिएन। यतिखेर गर्ने हो भने हामी रोडमा किन उत्रिनु पर्थ्यो हामी यस्तो घाममा, होइन?
लड्ने अब त्यो ढुङ्गा खस्यो भने केही छैन सर, यहाँ यो ठ्याक्कै सिधा क्या हाम्रै घर वरिपरि जम्मै त्यो बाढी आउने त्यस्तै। अब यहाँ बाटोघाटोमा पनि पानी पनि लाउँदैन, धुवाँ धुलो हुन्छ सर।
सौर्य सिमेन्ट नेपाली बजारमा बदनाम घराना शङ्कर ग्रुपको नेतृत्वमा छ। सुलभ अग्रवाल यसका अध्यक्ष छन्। अग्रवाल तिनै व्यक्ति हुन् जो 3 वर्ष अघि ज्वरो नाप्ने थर्मल गन कालोबजारी गरेको आरोपमा पक्राउ परेका थिए। अहिले शङ्कर ग्रुप, अम्बे ग्रुप र गोल्छा अर्गनाइजेसन सहित 3 समूहको लगानीमा यो उद्योग चलिरहेको छ। राज्य सत्तासँग निकट रहेर शक्तिको प्रभावमा सौर्यले नागरिकको बास उजाडिरहेको छ। तर यत्तिका विषय सार्वजनिक हुँदा पनि स्थानीय सरकारले समेत समाधानका लागि पहल कदमी लिएको छैन। यसले पनि शक्तिका पछि सबै शक्तिका पुजारी भएको स्थानीयको आरोप छ। सौर्यले आफ्नो व्यापार जोगाउँदा नागरिकको उठीबास लाग्ने विषयमा नजरअन्दाज गरिनु हुँदैन। एकातर्फ सम्झौता विपरीत गएर काम गर्नु, अर्कोतर्फ स्थानीयको विरोधलाई पनि नसुन्नु। सौर्यको यो शासकी र सन्कीपूर्ण स्वभाव स्थानीयको हितमा छैन, किनकि सौर्य सिमेन्टलाई यहाँ कच्चा पदार्थबाट मनग्गे कमाउनु छ, तर स्थानीयहरूलाई आफ्नो जीवन, सम्पत्ति र सिङ्गो गाउँको चिन्ता छ। किनकि सौर्यले बलजफ्ती रूपमा मनपरी ढङ्गले छिया छिया बनाएर सिङ्गो गाउँ उजाडेको छ। यो अन्याय र स्थानीयहरूको आवाजमाथि हाम्रो निरन्तर फलोअप हुनेछ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।